कसले फोन गर्यो होला त मलाई? कसको फोन होला? हेलो,
कालिका भन्ने तै होस्।
हो,
एउटा कुरा ध्यान दिएर सुन,
को हो तपाईँ?
तैँले मलाई चिन्दिनस्।
अनि किन फोन गर्नुभएको त मलाई?
हेर कालिका, तैँले आफ्नो बुहारी देवीलाई अन्याय र अत्याचार गरेर तैँले घरबाट बाहिर निकालिस् रे। अब तँलाई सजाय हुन्छ।
को हो तपाईँ? पुलिस हो?
म पुलिस होइन, वकिल हो। तैँले बुहारीमाथि अन्याय र अत्याचार गरेर बुहारीलाई मर्न बाध्य बनाएकोमा तँलाई लगेर जेल कोच्न पनि सक्छु। खुरुक्क आएर मलाई भेट, नत्र तेरो खैरत रन्न। डरले फोनै काट्यो। अब यो कालिकालाई कसरी तहमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। नन्दनी हो नन्दनी।
कसले फोन गर्यो होला त मलाई? देवीलाई घरबाट निकालिस्, म कानुनको मान्छे हो भन्छे। देवीले नै वकिल लगाएर सबै प्रमाण जुटाएर मलाई बर्बाद गर्न आँटे कि क्या हो? मलाई त तनावै भयो। छोरो पनि घरमा छैन, कसलाई भनौँ? छोरोलाई भनौँ भने त झन् तनाव हुन्छ। कसले फोन गर्यो होला त? यो कुरा अरू कसैलाई भन्नुहुन्छ कि हुँदैन होला? यो फोन गर्ने को होला त?
गोमा दादा,
ए आकाश आयो, बस न।
अनि गोमा दादा किन बोलाउनु भएको र?
हुन त तनाव मलाई भन्दा तिमीलाई धेरै छ। हामी सहर जाँदा देवी घरमा थिएनन्, सायद अहिले पनि आएकी छैनन् होला।
अह, आएकी छैनन्।
कहाँ गएकी होली? खोज्न पो जाने हो कि?
गोमा दादा, मैले आफ्नो श्रीमतीलाई यति धेरै माया गर्थेँ। आमाले भनेको मानिनु होला, आमाको कुरा सुनिनु होला, तर उसैले भनेको मान्थेँ र उसकै कुरा सुन्थेँ। त्यति धेरै माया गरेको जीवन सङ्गिनी हो, उसैसँग जिन्दगी बिताउनु पर्छ भनेर त्यति धेरै माया गर्दाखेरि पनि म नभएको बेलामा आमासँग झगडा गरेर यसरी घरै छोडेर हिँड्नुहुन्छ त? यदि मलाई फोन गरेर भनेको भए पनि हुन्थ्यो। यदि उसलाई चित्त दुखेको रहेछ भने म घरमा आउँदाखेरि उसले सबै कुरा भनेको भए म मिलाउँथेँ। म घरमा नभएको बेलामा यसरी घरै छोडेर हिँड्दा मलाई एकदमै रिस उठेको छ गोमा दादा।
कहाँ गएकी हुन्, के हो, खोज्न त जानु पर्यो नि। फेरि मेरो बुढा घरमा आएर पनि मलाई खोज्न आएन भनेर भोलि कुनै नराम्रो बाटो अप्नाइन् भने त जिन्दगीभर तनाव हुन्छ नि। कानुनले पनि छोड्दैन। त्यही भएर देवी कहाँ छिन् खोजौँ, बरु सम्झौँला बुझौँला।
माइत गएकी होलिन् गोमा दादा, अन्त त कहाँ नै गयो होलिन् र? फेरि आमा पनि अलि बिरामी बिरामी हुनुभएको छ, त्यही भएर आउने जाने क्रम बढी भइरहेको छ। माइतै गएको हुनुपर्छ, अन्त त कतै पनि गएको होइन।
माइतमै गएको भए पनि एकचोटि भेटेर आऊ न त।
हुन्छ गोमा दादा, यदि माइतमा गएकी रहेछ भने म भेटेर आउँछु। ल अहिले म जान्छु।
ल।